बोले पशुपतिनाथ भगवानको। यसलाई अलि मिलाउनु त, अलिकति माइक अलिअलि इकोहरू यो मोनिटर बढाइदिनु। जय हो, जय हो। अलिकति ज्ञान दिनु त। गुरुर ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। के ट्रेबल अलिकति हाई अलिकति बढाइदिनु। आउनुहोस् श्रद्धालु भक्तजनहरू, एउटा भजन यहाँ म गाउँछु, यहाँले नाच्न सक्नुहुनेछ, दिल खोलेर नाच्नु होला। अलिकति ट्रेबल बढाइदिनु होला मोनिटरमा। जय हो, जय हो। बोले पशुपतिनाथ भगवानको। ल नाचौँ है त एउटा भजन। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह हजुर मिल्नेछ माटोमा। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। लागौँ हामी हजुर धर्मको बाटोमा, लागौँ हामी हजुर धर्मको सबको देह हजुर मिल्नेछ माटोमा, सबको देह हजुर मिल्नेछ माटोमा।
बाटोमा,
लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। सबैले नाचौँ, ताली बजाउँ, जय हो। आहा। जति धन हजुर घरैमा थुपारी,
जति धन हजुर घरैमा थुपारी,
यमराजले हजुर पठाउँछन् सुपारी, यमराजले हजुर पठाउँछन् सुपारी। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। हरि बोल।
सम्पत्ति हजुर घरैको झोलामा, धन सम्पत्ति हजुर घरैको झोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। ल है नाचो, कति राम्रो नाचेको, आहा जय हो। आफू चाहिँ हजुर चितामा हुरुरु, आफू चाहिँ
हजुर चितामा हुरुरु,
जहान बच्चा हजुर रुँदा हुन्दुरुरु, जहान बच्चा हजुर रुँदा हुन्दुरुरु। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जय श्री राम। आहा। मनुष्यको हजुर क्या राम्रो चोला, मनुष्यको हजुर क्या राम्रो चोला, फेरि जन्म हजुर होला कि नहोला, फेरि जन्म हजुर होला कि नहोला। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, ए जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। रामचन्द्र भगवानको।
जय हो। जिन्दगी चल्न त चल्या छ रामको भरमा छ। बडो सुन्दर भजन पूर्णजीले गाउनुभयो, यहाँलाई विशेष धन्यवाद छ। यो बीचमा भीमबहादुर पौडेल, टेकमाया पौडेल, जीवन कुमार पौडेल लगायत सम्पूर्ण परिवारजनले सर्लाहीबाट रु 25,025 प्रदान गर्नुभएको छ र 25,025 प्रदान गरी उहाँ आजीवन सदस्य बन्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान। र सँगै आत्तरखेल महिला समाज गोकर्णेश्वर नगरपालिका 8 आत्तरखेलबाट रु 25,055 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। सबै दातालाई जोरदार ताली सम्मान छ। र सँगसँगै यो बीचमा श्री सिद्धि गणेश टोल सुधार समिति ललितपुर गोदावरीबाट रु 15,111 प्रदान गर्नुभएको छ। सबै दातालाई सम्मान छ। नवीन शाहीको पर्स हराएको छ, कृपया पाउनुहुने महानुभावले सचिवालयमा बुझाइदिनु होला, म विशेष अनुरोध गर्दछु। यो बीचमा मेरो प्यारो बहिनी निर्मला दाहाल, निर्मला दाहाल होइन, निर्मला दाहाल लगायत पाल्नु भएको छ काठमाडौँबाट, उहाँलाई एकपल्ट जोरदार सम्मान छ। निर्मलाजी अगाडि आउनुहोस् त, विशेष सम्मान छ। र सबैप्रति सम्मान आदरणीय महानुभावहरू। अब भने सानुराम रिसाल र भीम बिसीको एउटा बेजोड भजन हामी सुन्दैछौँ। यहाँहरूलाई आफ्नो कलाको लागि म विशेष अनुरोध गर्दछु। सानुराम रिसाल र भीम बिसी।
विशेष सम्मान छ आदरणीय महानुभावहरू सानुराम रिसाल र भीम बिसी। ल तल्लो मञ्चमा गएर विशेष गरी म योगेश बाबु यसको व्यवस्था मिलाई तल जानु त। ल हाम्रा दाताहरूलाई पनि हामी स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। अति विशिष्ट व्यक्तित्वहरू आइराख्नु भएको छ र हाम्रो निर्मला बहिनी पनि आउनु भएको छ है। निर्मला बहिनी ल एकचोटि जोरदार ताली सम्मान छ निर्मलालाई, विशेष सम्मान छ, जोरदार ताली सम्मान, विशेष सम्मान छ। र सँगसँगै बिचमा सर्वेश्वर महादेव भजन मण्डल गोकर्णेश्वर 6बाट रु 30,005 प्राप्त भएको छ र भजन मण्डलका सबै मित्रहरूलाई स्वागत गर्छौँ हामी। र अब भने सानुराम रिसाल र भीम बिसीको एउटा बेजोड भजन हामी श्रवण गर्दैछौँ। यो तल्लो मञ्चमा जानु होला। ल योगेश बाबु यसको व्यवस्थापन मिलाउनुहोस्। र जो पण्डालभन्दा बाहिर बस्नुभएको छ सबै महानुभावहरू पण्डालभित्र प्रवेश गरिदिनु होला। विशेष अब आजको दिनपछि मात्र 10 दिन बाँकी छ र ऐतिहासिक कोटिहोमको पूर्णाहुति हुन र सबैको हृदयको हरि जागिराखोस् हामी कामना गर्छौँ। र कतिपय महानुभावहरू पर्स हरायो, मोबाइल हरायो भनेर आउनुहुन्छ, कृपया आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, भिडभाड बढ्दो छ। यो बिचमा श्रद्धेय मनमाया पाठक काठमाडौँ गोकर्णेश्वरबाट रु 15,055 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सर्वेश्वर महादेव भजन मण्डल यहाँलाई स्वागतको लागि म सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। ल अब सानुराम रिसाल र भीम बिसीलाई जोरदार ताली सम्मान, सम्बोधन नगरिकन भजनमा प्रवेश गर्नुहोला।
सबैजना उठेर ताली बजाइदिनु होला। सबैलाई नमस्ते। सबैजना नाचिदिनु होला है।
भोलेनाथ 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 भोलेनाथ, सदा भक्ति गर्दै झुकाउँछौ यो माथ। भोलेनाथ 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 भोलेनाथ।
कैलाश शिखरमाथि बस्दै भूतल हेर्दो उद्धार गर्छौ तिमी, भक्ति गर्ने भक्त जनलाई समान हेरी कृपा दृष्टि भर्छौ। जब मानव सङ्कट पर्दा पुकार सुन्दै शीघ्र पर्छौ। भोलेनाथ भोलेनाथ भोलेनाथ। भोलेनाथ भोलेनाथ भोलेनाथ। कालकुट फैलिँदा विष सेवन आफै तिमीले गर्दै, सङ्कट टाढ्यौ फाल्दै रिस, साँडे तिमी वाहन चढ्ने, सर्पमाला ग्रहण गर्ने, संसारको माया जोड्न प्रकृतिको सुरक्षामा प्रेरणा भर्ने।
भोलेनाथ भोलेनाथ भोलेनाथ
सबैले भोलेनाथ
भोलेनाथ भोलेनाथ
भोलेनाथ भोलेनाथ भोलेनाथ।
धन्यवाद।
धन्यवाद। र यसै गरी म सानो भजन पनि गाउँदैछु।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय,
हर हर भोले शिवाय
नमः शिवाय, नमः शिवाय, ओम नमः
नमः शिवाय।
यही भजन कलाकार मित्रले जोड्नुहुन्छ।
भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय,
नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। सबैले प्रेमले ताली बजाऊ, नाचौँ। आहा, सबैले प्रेमले ताली बजाऊ है। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय। हरि बोल। पशुपतिनाथ प्रभु पशुपतिनाथ गङ्गा बगेकी छिन् तिम्रो साथ। पशुपतिनाथ बाबा पशुपतिनाथ गङ्गा बसेकी छिन् तिम्रो माथ। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, बागमती आमाको, भक्तवत्सल भगवानको, सबै दानवीर दाताहरूको, सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब केही बेरपछि पूज्य रामकथावाचिका पूज्य चन्द्रकला सखीज्यूको आगमन हुँदैछ। यहाँहरू धैर्य भएर बस्नुहोला। बिहान अलि बढी पानी परेको कारणले गर्दा भक्तजनको समुपस्थिति बिहानी समयमा हुन सकेन। अहिले जनसैलाब बढ्दो छ, मैले देखिरहेको छु। रूपन्देही क्षेत्रबाट धेरै टाढाबाट हाम्रो पुष्प काका आउनु भएको छ, पुष्प रेग्मीजी। यहाँलाई मञ्चमा म आमन्त्रण गर्दछु, सिधै मञ्चमा आउनुहोला। विशेष सम्मान छ यहाँ सही जो जो पाल्नु भएको छ र कृष्ण बाबु पनि र हाम्रो कलाकार हुनुहुन्छ। म सबैलाई मञ्चमा आग्रह गर्दछु। र यो विशिष्ट क्षण विशिष्ट घडीमा भगवानको कृपाले मात्रै यो क्षण हामीलाई मिल्ने हो। आदरणीय महानुभावहरू, नेपाल संसारकै एउटा गुरुहरू हो, गुरुको गुरु हो नेपाल। यो दिव्य धरामा जन्म लिन पाउनु पनि हाम्रो सौभाग्य हो। यहाँ बग्ने नदी नालाहरू, यहाँका मठ मन्दिरहरू, यहाँका पावन तीर्थहरू आफैमा साक्षात छन्। र अझ भगवान पशुपतिनाथको सान्निध्यमा यो विशाल अनुष्ठानमा सहभागी हुन पाउनु हामी सबैको सौभाग्य हो। राजा आज जसरी पानी पर्दा पनि यहाँहरू पानीको प्रवाह नगरिकन पानीमा भिज्दै भिज्दै भएर पनि बिहानीको समयमा कार्यक्रममा सहभागी हुनुभयो, यहाँहरू सबैलाई सम्मान छ। यहाँ अहोरात्र यो कार्यलाई सफल गराउनका लागि खट्नुहुने सबै स्वयंसेवक मित्रहरूलाई सम्मान छ। यहाँहरूको हृदयको हरि जागिराखोस्। र अहिले पनि सचिवालयमा भिडभाड छ बाहिरपट्टि, किनकि धेरै महानुभावहरू मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ र अनगिन्ती मूलकर्ता बन्नुभएको छ, कतिपय ती बाबु नानीहरूका अभिभावक बन्नुभएको छ। र सबैको सहयोग र साथले मात्रै यो उपस्थितिको दृष्टिकोणले यो कुम्भ कोटि होमको रूपमा यसलाई हामीले लिएका छौँ। नेपालको इतिहासतर्फ फर्केर हेर्ने हो भने सायद यति ठुलो अनुष्ठान, यति ठुलो कोटि होम अहिलेसम्म भएको छैन र आगामी दिनमा होला या नहोला त्यो एकातर्फ छ। र यसलाई दिव्य भव्य रूपमा सफल गराउनको लागि मिडियाकर्मी मित्रहरूको ठुलो भूमिका छ। हाम्रो दीप टेलिभिजनबाट हाम्रो भवेश भाइको नेतृत्वमा पाल्नु भएको छ, भवेश भट्टराई सहित सबैलाई एकपल्ट जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। र दिव्य दर्शन टेलिभिजनको टिम, यसै गरी हाम्रो बुढा सुब्बा टेलिभिजन, काष्ठमण्डप टेलिभिजन लगायत सबै मिडियाकर्मी मित्रहरूलाई एकपल्ट जोरदार ताली सम्मान छ, जसले यो परिदृश्यलाई जन जनको बिचमा पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। धर्मले मानिसलाई सही बाटोमा लैजान्छ र जब हामी धर्मसँगै धार्मिकताको मार्गमा लाग्छौँ तर जीवन आनन्दमय बन्छ, जीवन सुखमय बन्छ। सुख प्राप्ति गर्ने आधार यदि केही खोज्ने हो भने हामी आध्यात्मिक बाटो खोज्नुपर्छ। त्यही बाटो निर्धारण गर्नका निम्ति यो कोटि होम जीवनकै एउटा महत्त्वपूर्ण क्षण र घडी बन्दैछ। आदरणीय महानुभाव, यो बीचमा राजकुमार श्रेष्ठ, तारादेवी श्रेष्ठ सपरिवारले रामेछापबाट रु 25,555 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। स्वर्गीय पिता कृष्ण कुमार श्रेष्ठ, माता देवमाया श्रेष्ठ विशेष सम्मान छ र पिताको दिवंगत आत्माको शान्तिको कामना गर्दै हाम्रो उषा श्रेष्ठ, आशिष श्रेष्ठ, राजकुमार श्रेष्ठ, तारादेवी श्रेष्ठ परिवारले रु 25,555 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मान। सानुमाया तामाङ तिनकुने काठमाडौँबाट विशेष गरी काठमाडौँ महानगरपालिका 6बाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। लक्ष्मण मुना लुइटेल सूर्य विनायक 5 सल्लाह घारीबाट भक्तपुरबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी महिला सहयोगी साको समूह अध्यक्ष पार्वती श्रेष्ठ लगायत चन्द्रगिरी 5 काठमाडौँबाट रु 7707। यसै गरी श्रद्धेय युग माया कार्की लगायत सम्पूर्ण परिवारजन ओखलढुङ्गाबाट रु 5055। यसै गरी श्रद्धेय लक्ष्मीनारायण राजभण्डारी लक्ष्मीनारायण भजन मण्डली खास गरी भक्तपुर मध्यपुर ठिमीबाट रु 15,115 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। म लक्ष्मीनारायण भजन मण्डलीको टिमलाई सम्मानसहित सम्मान ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु। एकपटक जोरदार तालीले सम्मान। र सबै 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 आदरणीय महानुभावहरू र यो विशाल अनुष्ठानलाई सफल गराउनको लागि सबैको भूमिका रहेको छ। विशेष गरी मानव सेवा फाउन्डेसनका व्यवस्थापकज्यूहरू र कर्मचारी मित्रहरू, स्वयंसेवक मित्रहरू, महाकाल युवा सङ्घका हाम्रा मित्रहरू, गरुड सेक्युरिटीका टिम, सबैलाई म हृदयबाट सम्मान व्यक्त गर्दछु। एकपल्ट जोरदार तालीले सम्मान।
जय होस्, मङ्गल होस्, कल्याण होस्।
र भिजन सेक्युरिटीको टिम विशेष सम्मान छ, गोर्खा सेक्युरिटीको टिमलाई पनि सम्मान छ। जो जति विशिष्ट अतिथिहरू आउनुभएको छ कृपया हामीलाई चाँडै सूचना दिनुभयो भने सजिलो हुन्छ। हुन त आजकै दिन अति विशिष्ट व्यक्तित्व खास गरी माननीय गण्डकी प्रदेशका प्रदेश प्रमुख दिल्लीराज भट्टज्यूको केही बेरपछि आगमन हुँदैछ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, यसै गरी मान्य प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीज्यू, राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाज्यू, प्रतिनिधि सभा सदस्य महन्त ठाकुरज्यू, प्रतिनिधि सभा सदस्य सपना राजभण्डारीज्यू, प्रतिनिधि सभा सदस्य पुष्प शाहज्यू, प्रतिनिधि सभा सदस्य सहित हाम्रो शेरबहादुर कुमार सहित वैद्यनाथ कोटिहोम ज्ञानमार्गीका व्यक्तित्वहरू अरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। र अब केही बेरपछि नै गण्डकी प्रदेशबाट माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यू आफूसहित सपरिवार यहाँ पाल्दै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्ने तयारीमा जुटिरहेका छौँ आदरणीय महानुभावहरू। र जसले यति बेला टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, ऐतिहासिक पशुपति कोटिहोम आफैमा दिव्य, भव्य, ऐतिहासिक, अनुपम र अतुलनीय बनेको छ। मैले बारम्बार हामीले यहाँबाट भनेका छौँ, यसको चर्चा अहिले काठमाडौँ मात्र होइन, पोखरा मात्र होइन, नेपालका कुना काप्चा कन्दरा मात्र होइन, विश्वभरि नै पशुपति कोटिहोमको चर्चा छ। वैदिक सनातन धर्म रक्षार्थ यति विशाल अनुष्ठान नेपालको इतिहासमा भएकै थिएन। त्यसैले यो इतिहास रच्ने परमपूज्य महाराज श्रीलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु।
हेलो,
र अब भने फेरि पुनः एउटा भजनको लागि म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु। जय श्री राधे।
जय होस्। अब यहाँहरू सबैले नाच्ने भजन गाउँछु म एउटा शिवजीको, यहाँहरू उठेर नाच्नु होला लोक भजनमा। भजनमा जो नाच्छौ धेरै बाँच्छ। यो कोटिहोममा आउनुभएका भक्तहरू एकपटक नाच्नु होला। आज मङ्गलबार एउटा भोलेको भजनमा नाच्नु होला यहाँहरू सबैजना। उठौँ है त, ल नाचौँ। हरि शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना है शिव कोही छैन सहारा।
शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना लो है शिव कोही छैन सहारा। तिमी बिना कोही छैन सहारा, तिमी बिना है शिव कोही छैन सहारा। ए तिमी बिना है शिव कोही छैन सहारा। ल है नाचौँ, आहा जय शम्भु। बेलपत्र खोलीको तिरैमा आउन शिव है शिव नपार पिरैमा। बेलपत्र खोलीको तिरैमा आउन लिन है शिव नपार पिरैमा। आउन लिन नपार पिरैमा, आउन लिन है शिव नपार पिरैमा। ए आउन लिन है शिव नपार पिरैमा। जय शम्भो, जय शम्भो। कति राम्रो नाचेको ल। लट्टा कपाल खरानी घसेर ताण्डव नाचै है शिव कैलाशमा बसेर। लट्टा कपाल खरानी घसेर ताण्डव नाचै है शिव कैलाशमा बसेर। ताण्डव नाच कैलाशमा बसेर, ताण्डव नाच है शिव कैलाशमा बसेर। हे ताण्डव नाच है शिव कैलाशमा बसेर। जय शम्भो। किबोर्डको खोलिदिनु होला, किबोर्डको। शिरमा तिम्रो चन्द्रमा सिउरीको, श्रद्धापूर्वक है भोला छौ हामी निउरेको। शिरमा गङ्गा चन्द्रमा सिउरेको, श्रद्धापूर्वक है भोले छौ हामी निउरेको। श्रद्धापूर्वक छौ हामी निउरेको, श्रद्धापूर्वक लौ है भोले छौ हामी निउरेको। हे श्रद्धापूर्वक लौ है भोले छौ हामी निउरेको। जय शम्भो नाचो। आहा आहा आहा। जहाँ जानु उही मलाई लैजानु, छाडी मलाई है शिव कहिले नि नजानु। जहाँ जानु उही मलाई लैजानु, छाडी मलाई है शिव कहिले नि नजानु। छाडी मलाई हे शिव नजानु, छाडी मलाई लौ है शिव हे शिव नजानु। हे छाडी शिव लौ है मलाई कहिले नि नजानु। आहा।
शिवजीलाई कहाँ देखाउँ कहाँ देखाउँ, ल्याउन कलमी है शिव शिवकै नाम लेखौँ। शिवजीलाई कहाँ देखाउँ कहाँ देखाउँ, ल्याउन कलमी है भक्त शिवकै नाम लेखौँ। ल्याउन कलम शिवकै नाम लेखौँ, ल्याउन कलम लौ है भक्त शिवकै नाम लेखौँ। ए ल्याउन कलम लौ है भक्त शिवकै नाम लेखौँ। जय शम्भो हरि बोल। आहा हरि। शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना है शिव कोही छैन सहारा। शिरमा तिम्रो गङ्गाको धारा, तिमी बिना है शिव कोही छैन सहारा। तिमी बिना कोही छैन सहारा, तिमी बिना है शिव कोही छैन सहारा। ए तिमी बिना है शिव कोही छैन सहारा। जय शम्भो ल है नाचौँ। हरि लट्टा कपाल खरानी घसेर, ताण्डव नाचै है शिव कैलाशमा बसेर। लट्टा कपाल खरानी घसेर, ताण्डव नाचै है शिव कैलाशमा बसेर। ताण्डव नाच कैलाशमा बसेर, ताण्डव नाचै है शिव कैलाशमा बसेर। ए ताण्डव नाचै है शिव कैलाशमा बसेर। हे ताण्डव नाचै है शिव कैलाशमा बसेर। हे ताण्डव नाचै लौ है शिव कैलाशमा बसेर। शङ्कर भगवानको।
अत्यन्त सुन्दर भजनको लागि पूर्णजीलाई एकपल्ट जोरदार ताली सम्मान। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, अब पूज्य देवीजीको आगमन हुँदैछ। रामकथा वाचिका सुमधुर आवाजकी धनी पूज्य चन्द्रकला सखीज्यूलाई हामी स्वागत गर्ने तयारीमा छौँ। अति विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ यति बेला। गण्डकी प्रदेशबाट माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यूको आगमन हुँदैछ। उहाँलाई स्वागत गर्दै हाम्रा समितिका महानुभावहरूले यो कार्यक्रम स्थलसम्म ल्याउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ र सँगैसँगै पूज्य देवीजीको पनि अब आगमन हुँदैछ र सबै महानुभावहरू आफ्नो स्थानमा बस्नु होला है। अब समय, अब बल्ल कथा, आनन्द, रमाइलो उत्सवमय क्षण आरम्भ हुँदैछ र यहाँको परिदृश्यलाई टेलिभिजनको माध्यमबाट संसारभरि हेर्ने आदरणीय महानुभावको बीचमा हामीले पुर्याइरहेका छौँ। यति बेला हाम्रो बीचमा माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यूको गरिमामय उपस्थिति भएको छ। एकपल्ट सबैले जोरदार तालीले सम्मानसहित उहाँलाई स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। छोरी ज्योति भट्ट, बुहारी विमला भट्ट, नातिनी आरुषी भट्ट लगायत या अति विशिष्ट व्यक्तित्वहरूको आगमन सँगसँगै भएको छ। हार्दिक स्वागत गर्दछौँ।
माननीय गण्डकी प्रदेश प्रमुख डेलीराज भट्टलाई एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली स्वागत र सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र यो विशिष्ट क्षणमा, विशिष्ट घडीमा उहाँलाई समारोहको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा ससम्मान म आसन ग्रहणको लागि विशेष अनुरोधका साथ आग्रह गर्दछु। र सँगै विजय सरलाई पनि सम्मान छ। उहाँसँगै पाल्नुहुने छोरी ज्योति भट्ट, बुहारी विमला भट्ट, नातिनी आरुषी भट्ट, स्वकीय सचिव ललित ओझा र सुरक्षा प्रमुख हिमाल श्रेष्ठलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ, सम्मान गर्दछौँ। ससम्मान प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। जोरदार ताली सम्मान। यो यस्तो मजेरी बन्यो ऐतिहासिक श्री पशुपति कोटि होम 104 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ, जहाँ र सँगसँगै छोरा ज्योति भट्ट, बुहारी विमला भट्ट, नातिनी आरुषी भट्ट र स्वकीय सचिव ललित ओझा र सुरक्षा प्रमुख हिमाल श्रेष्ठ लगायत सबैलाई स्वागत छ, सम्मान छ। र यो यस्तो ठाउँ हो, एकातर्फ भगवान आराध्य देवको परम सानिध्य। हामी बारम्बार यो देशका राजनेता आउँदा, नेतृत्व वर्ग आउँदा हामी अनुरोध गर्ने गरेका छौँ आदरणीय महानुभावहरू, नेपालका तीर्थस्थलहरूलाई संरक्षण गर्ने हो भने, तीर्थस्थललाई जगाउने हो भने आर्थिक समृद्धिको लागि अरू बाटो खोज्नै पर्दैन। लाखौँ लाख पर्यटक नेपालमा भित्र्याएर देशको समृद्धि गराउने कुनै आधार छ भने नेपालका तीर्थस्थललाई जोगाउने हो। त्यसको लागि नेतृत्ववर्गले भूमिका खेल्नै पर्छ। नेतृत्ववर्गको चासो अहिले तीर्थस्थलमा गएको देखिँदैन। त्यसैले हामी उद्घोष गर्छौँ, आग्रह गर्छौँ, अनुरोध गर्छौँ र आज हामी गर्वका साथ भन्छौँ, किनकि पोखरा जस्तो एउटा पर्यटकीय गन्तव्य, नेपालको सबैभन्दा सुन्दर सहर र हरेक दृष्टिकोणले अब्बल प्रदेशको रूपमा हामी गण्डकी प्रदेशलाई लिने गर्छौँ। गण्डकी प्रदेशबाट माननीय प्रदेश प्रमुखज्यूको यहाँ आगमन भइरहँदाखेरि धर्म संस्कृति संस्कार जोगाउने, वैदिक सनातन धर्मको रक्षाका निम्ति र सँगै मानव सेवाका निम्ति आयोजना गरिएको यो विशाल अनुष्ठान आफैमा एउटा दिव्य, भव्य र ऐतिहासिक ढङ्गबाट अगाडि बढिरहेको छ। उहाँप्रति सशत नमन छ, सम्मान छ। उहाँलाई विशिष्ट ढङ्गबाट स्वागत गरिदिनका निम्ति म समितिका महानुभावलाई आग्रह गर्दै एउटा स्वागत भजन र मानव सेवा फाउन्डेसनको टिम कलाकार मित्रहरू यदि नृत्य तयारी अवस्था छ भने म विशेष यहाँलाई अनुरोध गर्दछु। मानव सेवा फाउन्डेसनका कलाकार मित्रहरू विशेष अनुरोध गर्दछु र दीपकजी यसको प्रबन्ध मिलाउनको लागि म आग्रह गर्दै त्योभन्दा अगाडि एउटा कलात्मक भजनसँगै हामी आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व र सँगै उहाँसँग आउनुहुने अति विशिष्ट व्यक्तित्वलाई स्वागत गर्दैछौँ। जय श्री राधे।
जय श्री राम।
श्री कृष्णचन्द्र भगवानको। ल सबैले एकचोटि हातमाथि लगेर प्रेमले भनौँ त राधे राधे। ए बरे आवाज त कता गएछ? आज एकादशी हो र? अलि प्रेमले भनौँ त एकचोटि राधे राधे। पछाडि उभिनु भएको आमा दिदी बहिनी हाम्रो बाबाहरू अलि प्रेमले उभिएरै भए पनि सकेसम्म बस्नु होला। एकचोटि प्रेमले भनौँ राधे राधे। लाउनुहोस् एउटा भजन, नाचौँ। यहाँहरूलाई नाच्न मन लाग्यो भने नाच्न सक्नुहुन्छ।
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा। ल सबैजना उठेर नाच्नु होला है त।
सबैले उठौँ नाचौँ। सरर वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा।
हावा चल्यो श्री राधे।
जय हो।
छुमुर छुमुर कृष्ण बाला वृन्दावनैमा,
छुमुर छुमुर कृष्ण बाला वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो घरैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा।
राधे। सबैले हात माथि लगेर ताली बजाउँ। जय हो, आहा, जय हो। रासलीला देखायो वृन्दावनैमा,
रासलीला देखायो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो घरैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा। सबैले प्रेमको साथमा ताली बजाउनु होला, भगवानको भक्तिमा नाच्नु होला।
राधासँग हाँसो खेल्यो वृन्दावनैमा,
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो घरैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
सुन्दर भजनका लागि अत्यन्त प्रिय कलाकार राष्ट्रिय भजन गायक राम थापाज्यूलाई एकपल्ट जोरदार तालीले सम्मान। अहिले सजिलै हेर्न मिलिरहेको छ यहाँबाट, विशेष सम्मान छ। र आदरणीय महानुभावहरू, हाम्रो बिचमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष रामचन्द्र घिमिरेज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बागमती प्रदेश महिला संयोजक चन्द्रकला घिमिरेज्यूलाई ससम्मानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान, विशेष सम्मान छ। र सँगसँगै अब भने आदरणीय महानुभावहरू, यो क्षणमा चिरञ्जीवी आचार्य डण्डादेवी आचार्य विराटनगरबाट रु 5005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी श्रद्धेय पवित्रा देवी भारती सिन्धुपाल्चोक मेलाम्चीबाट रु 5105 प्रदान गर्नुभएको छ। यहाँलाई पनि सम्मान छ। र सँगै एम बहादुर कुँवर तथा शुक्रा कुँवर सम्पूर्ण परिवारजनले रु 5105 प्रदान गर्नुभएको छ। सुन्दर बजार नगरपालिका 8 लमजुङबाट म विशेष सम्मान प्रदान गर्दछौँ हामी। सरस्वती बन्जाडे कपिलवस्तु बुद्ध भूमि नगरपालिका गोरुसिंहेबाट रु 5100 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान। र हामीले सम्मानलाई जोडिरहेका छौँ। यो बीचमा हामी सबैकी आस्थाकी धरोहर परमपूज्य नेपाल आमाकी छोरी, जसले लन्डनमा बसेर पश्चिमका थुप्रै मुलुकहरूमा रामकथाको माध्यमबाट लाखौँलाई आह्लादित बनाउनु भयो, पूज्य मधुर आवाजकी धनी चन्द्रकला सखीज्यूको आगमन भएको छ। एकपटक सबैले जोरदार ताली सहित स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। सियावर रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको हर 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 महादेव। एकपटक सबैलाई सम्मान, हात हल्लाएर सम्मान, स्वागत नजिकबाट सम्मान भइरहेको छ, जसले दिव्य रामकथाको माध्यमबाट लाखौँ जनलाई आह्लादित बनाउन गहनतम भूमिका खेल्नुभयो। म विशेष विशेष स्वागत, विशेष विशेष सम्मान र अब स्वागत राम भजन भगवान रामचन्द्रप्रति विश्वास जगाउँदै एउटा भजन कलाकार मित्रले भजनसँगै स्वागत गर्नुहुन्छ। हाम्रा सखीहरू आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन्छ, म आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, विशिष्ट व्यक्तित्वहरूलाई हामी सम्मान र स्वागत पनि गरिरहेका छौँ। र आज गण्डकी प्रदेशबाट मान्य प्रदेश प्रमुखज्यू पाल्नु भएको छ, उहाँका पनि महत्त्वपूर्ण आशीर्वचन शुभकामनाका शब्द बाणी हामी श्रवण गर्नेछौँ। विशेष विशेष स्वागत छ, सम्मान छ। हर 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 महादेव, घर घर महादेव। ल बाजाका मित्रहरू कृपया बाजा बजाउन अब रोक्नु है प्लिज, म यहाँलाई अनुरोध गर्दछु। विशेष यहाँलाई धन्यवाद, विशेष धन्यवाद, सम्मान छ। ल हाम्रो दाजु अगाडि हिँड्नु भएको छ, उहाँसहित सबैलाई तालीले सम्मान गरौँ त। आहा, क्या दिव्य बाजा बजाउनुहुन्छ, जय होस्। र अब यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा आदरणीय महानुभावहरू, लामो समयदेखि हामीले रामकथा श्रवण गरिरहेका छौँ। अब धेरै दिन बाँकी छैन। यस्तो आनन्दको अनुभूत भइरहेको छ। राम रमाइलो, सीता शान्ति, रमाइलो र शान्तिको सम्मिश्रणले जीवन आनन्ददायी बन्छ। र पूज्य देवीजीलाई स्वागत सम्मान छ।
हर हर महादेव। एकपल्ट जोरदार तालीले सम्मान। यो अत्यन्त विशिष्ट क्षण, विशिष्ट घडी, उहाँको यो उपस्थितिले हामी साँच्चै गदगद छौँ। सानै उमेरमा विज्ञान पढ्ने एउटा विद्यार्थी पूर्वीय दर्शनको अध्ययन गरेर अहिलेका लाखौँ लाख युवाहरूलाई जागरण पैदा गर्न उहाँले ठुलो भूमिका खेल्नु भएको छ। अब म स्वस्ति वाचनको लागि म विशेष आग्रह गर्दछु, त्यसपछि हामी अन्य कर्ममा जानेछौँ। जय सियावर रामचन्द्र भगवानको।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्षो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वृद्धसे महिते बहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
हरिः ॐ व्यासपूजनम्। ॐ गणनाथ सरस्वती रविशुक्र बृहस्पतीन् पञ्चेतान् स्मरे नित्यं वेदवाणीं प्रवर्तयेत्। सरस्वती मया दृष्ट्वा वीणापुस्तकधारिणीं हंसवाहनसंयुक्तां विद्यादानं करोतु मे। पुराणपुरुषोत्तमाय नमः। अथ व्यासपूजनम्। रामचन्द्राय नमः।
यो बडो महत्त्वपूर्ण क्षण छ। यति बेला मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीको पनि सँगसँगै आगमन भएको छ। सबैले जोरदार ताली सम्मान स्वागत गरौँ। मान्य अर्जुन नरसिंह केसी लगायत सबै विशिष्ट व्यक्तित्वलाई हामी स्वागत गर्छौँ र आरतीको कर्म पनि सँगै चल्नेछ र मान्यज्यू आइसकेपछि सँगसँगै अगाडि बढौँ, म विशेष आग्रह गर्दछु कलाकार मित्रहरू। र यति बेला हाम्रो बिचमा मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीज्यूको आगमन छ। विशेष सम्मान स्वागत गरौँ, जोरदार तालीले सम्मान। र उहाँसँगै आरतीको कर्मलाई अगाडि बढाउनेछौँ हामी।
ॐ व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरिः ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। आरार्तिकं जय हो। आरती।
र कलाकार मित्रहरूलाई म विशेष आरतीको लागि अनुरोध गर्छु, यहाँहरू सबैजना उठ्नु होला एकचोटि।
आरती श्री रामायण जी की, आरती श्री
श्री रामायण जी की।
कीरति कलित ललित सियपी की।
कीरति कलित ललित सियपी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सियपी की।
कीरति कलित ललित सियपी की।
गावत ब्रह्मादिक मुनि नारद,
गावत ब्रह्मादिक मुनि नारद।
वाल्मीकि विज्ञान विशारद।
वाल्मीकि विज्ञान विशारद।
शुक सनकादि शेष अरु सारद।
सुख सनकादि शेष सारद।
बरनी पवन सुत कीरतिनी की।
बरनी पवन सुत कीरतिनी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सियपी की।
कीरति कलित ललित सियपी की।
गावत संतत शंभु भवानी।
गावत संतत शंभु भवानी।
अरु घट संभव मुनि विज्ञानी।
अरु घट संभव मुनि विज्ञानी।
व्यास आदि कवि बरज बखानी।
व्यास आदि कवि बरज बखानी।
काग भुशुंडी गरुड़ के ही की।
काग भुशुंडी गरुड़ के
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सियपी की।
कीरति कलित ललित सियपी की।
गावत वेद पुराण अष्टदश।
गावत वेद पुराण अष्टदश।
छहो शास्त्र सब ग्रंथन को रस।
छो शास्त्र सब ग्रंथन को रस।
मुनि जन धन संतन
कलित ललित सिय
कलिमल हरनी विषय रस पीकी।
कलिमल हरणी विषय रस
सुभग श्रृंगार मुक्ति जुवती की।
सुभग श्रृंगार मुक्ति युवती की।
दलन रोग भव मोरी अमी की।
दलन रोग भव मोरी
माई बाप सब विधि तुलसी की।
तात मात सब विधि तुलसी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित श्री की।
कीरति कलित ललित सिय की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित
ललित सिय कीरति कलित ललित सिय की।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आहारार्थिकनिवेदनम् आरार्तिकग्रहणं। पापोऽहं पापकर्माहं पापात्मा पापशम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वतापहरो हर। मन्त्रपुष्पाञ्जलि यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्य सन्यते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। अंजनीनंदनाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। रामाय रामभद्राय रामचंद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः क्षम्यतां परमेश्वरी। शाङ्गाभ्यं सपरिवाराभ्यं सायुधाभ्यं स्वस्तिकाभ्यं श्रीरामायणाभ्यां नमः, रामचंद्राभ्यां नमः, सीतारामाभ्यां नमः। मंत्रपुष्पांजलिर्समर्पयामः। यज्ञनारायण भगवान को, भक्तवत्सल भगवान को, सीता रामचंद्र भगवान को, पूज्य व्यास जी को, आज को आनंद को, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय जय श्री राधेश्याम।
जय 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 जय।
धेरै धेरै धन्यवाद आचार्यज्यू। समस्त आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा अति विशिष्ट व्यक्तित्वहरूको आगमन र सँगै राष्ट्रको नेतृत्व तहमा रहनुभएका व्यक्तित्वहरू सहित सन्त महन्त मठाधीश पीठाधीश थुप्रै व्यक्तित्वहरूको आगमन छ। आज माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यू, यसै गरी मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीज्यू सहित थुप्रै व्यक्तित्वहरूको आगमन छ। सबैलाई हामी सम्मान, सबैप्रति शत शत नमन छ। र सँगै मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान, विशेष सम्मान, सबैले जोरदार ताली सम्मान। र सँगसँगै मैले देखिरहेको छु यति बेला धर्म धारण गर्ने विषय हो र वैदिक सनातन धर्म जोगिनुपर्छ, बच्नुपर्छ, यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउने मान्य पूर्व उप प्रधानमन्त्री र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको गरिमामय उपस्थिति छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यो विशिष्ट क्षणमा, विशिष्ट घडीमा हामी उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि विशेष आग्रहका साथ अनुरोध गर्दछु। र विशेष गरी अग्रभागको विशेष आसनलाई व्यवस्थित गरिदिनका लागि म अनुरोध गर्दछु। विष्णु सर, म विशेष अनुरोध गर्दछु, विशेष आग्रह गर्दछु। र हामीले बारम्बार उद्घोष गरेका हुन्छौँ यहो मञ्चबाट बोल्दाखेरि आदरणीय महानुभावहरू, वैदिक सनातन धर्म जोगिनुपर्छ, पटक पटक यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउने र जनताको बीचमा गएर आफ्नो भावना, आफ्नो भाव मुखरित गर्ने राष्ट्रवादी नेता, अझ भन्दा धार्मिक नेताको रूपमा हामी उहाँलाई मान्ने गर्छौँ। म माननीय पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। यो गौरवको क्षण हो, गर्वको क्षण हो। अब ऐतिहासिक पशुपति कोटिहोममा को जाने को नजाने भन्ने प्रश्न अब हटिसक्यो। आदरणीय महानुभावहरू, यो हरेकको अस्तित्वसँग जोडिएको अनुष्ठान हो। यो केवल एउटा संस्थाले मात्र आयोजना गरेको अनुष्ठान होइन कि यो करोडौं नेपाली जनता, 3 करोड नेपाली जनताको आस्था र विश्वाससँग जोडिएको अनुष्ठान हो। त्यसैले ऐतिहासिक पशुपति कोटिहोम सभ्य भव्य रूपमा अब सफल भइसकेको हामीले यहाँलाई जानकारी गराउँदछौँ, यो उद्घोष गर्न चाहन्छौँ। हर हर महादेव। र सँगै यसलाई हिजो जगद्गुरुले कुम्भ कोटिहोमको घोषणा पनि गरिसक्नु भएको छ। यो कुम्भ कोटिहोम नै हो। एकपटक विशेष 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 विशेषमा आग्रह गर्दछु, यो विशेष पशुपति क्षेत्रमा जसरी श्रद्धेय गुरुदेवले भने जस्तै र आदरणीय महानुभाव हामी सम्मानलाई जोडिरहेका छौँ र विशेष सम्मान छ र उहाँसँगै पाल्नुहुने सबै विशिष्ट व्यक्तित्वहरूलाई हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ र उहाँहरूका मुखारविन्दबाट केही महत्त्वपूर्ण शब्द बाणी पनि रहनेछन् केही बेरपछि। अब भने यति बेला अब हामी रामकथा आरम्भ गर्छौँ। आदरणीय महानुभावहरू, केही बेर कथा श्रवण गरिसकेपछि हाम्रा अति विशिष्ट व्यक्तित्वहरूका मुखारबिन्दबाट हामी आशीर्वचन श्रवण गर्नेछौँ। अब यसपछिको कार्यक्रमलाई विधिसङ्गत ढङ्गबाट अगाडि लैजानका लागि मेरो अनुज अत्यन्त सुमधुर आवाजका धनी कोष भारद्वाजज्यूलाई म आग्रह गर्दछु र सँगसँगै रामकथा आरम्भ गरिदिनका निम्ति नेपाल आमाकी छोरी परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय अत्यन्त सुमधुर आवाजकी धनी, जसले बेलायत जस्तो देशमा बसेर पश्चिमा मुलुकलाई वैदिक सनातन धर्मको प्रचारमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसैले गर्वका साथ उहाँलाई हामी जोरदार तालीले सम्मान व्यक्त गर्दछौँ। सियावर रामचन्द्र भगवानको।